अखिल असम गोर्खा छात्र सङ्घबाट तपाईँ बिदा लिनुभयो, के भन्नुहुन्छ?
म अखिल असम गोर्खा छात्र सङ्घको एउटा साधारण कर्मकर्ता हिसाबले 2003 सनबाट म थियौँ र 2014 सनबाट 20 सनसम्म आजको दिनसम्म म सभापतिको दायित्वमा छु र चाँडै नै मैले मेरो सभापतिबाट अभ्यार्थी लिउँ र उपसभापति अर्जुन छेत्रीज्यूलाई मेरो गुरु दायित्व भनौँ वा आक्सुको गुरु दायित्व उहाँलाई तपाईँको इन्चार्ज प्रेसिडेन्ट हिसाबले उहाँलाई दायित्वभार अर्पण गऱ्यौँ। र साथै सभापतिको नाताले वा प्राक्तन सभापतिको नाताले एउटै भनाइ छ, विगत समयहरूमा जति दिन हामीले सङ्ग्राम गऱ्यौँ, सभापति भनौँ एउटा कर्मकर्ता हिसाबले जतिखेर सङ्ग्राम गर्दै जाँदाखेरि आसाममा बहुत किनी हामीले बाधा विघिनीहरू सम्मुखीन हुनु परेको थियो र परिरहेको छ। जस्तो खाले कि हामीले आन्दोलन गर्छौँ, डिसी कोर्ट घेराउ गर्छौँ, रोड ब्लक गर्छौँ, विभिन्न आसाम बन्दी दिन्छु, तर पनि समस्या समाधान हुँदैन। तर हाम्रो जुन चाहिँ गरिरहने खण्डमा जुन चाहिँ एउटा अभिज्ञता जुन चाहिँ बटुल्यो हामीले, जहिलेसम्म सरकारको एउटा राम्रो एउटा पोजिटिभ will हुँदैन तहिलेसम्म एउटा जातिले न्याय पाउँदैनन्। त्यसको लागि एउटा पोजिटिभ एटिट्युड लिएर संस्था अरू राजनैतिक दलको विशेष गरेर ती जनगोष्ठीको नेतृत्वसँग तालमेलको चाहिँ निकै जरुरी हुन्छ। त्यसैको लागि र विभिन्न कुरा रणकौशल तयारीको साथसाथमा अखिल असम गोर्खा छात्र सङ्घको एउटा हिडन एजेन्डामा म एउटा हिस्सा भएर आजको तारिकमा आनुष्ठानिक रूपले मैले अभ्यर्थी लिउँ र सभापतिको दायित्व अर्जुन छेत्रीलाई प्रदान गऱ्यौँ। र एउटा हिडन अनुसार आउँदो दिनहरूमा गोर्खा जातिलाई एउटा आलोचनाको माध्यमबाट उहाँ गोर्खा जातिलाई कसरी न्याय दिन सकिन्छ, यी कुराको लागि नै आजकल चाहिँ एउटा आक्सुको एउटा सिस्टमले, आक्सुको एउटा चाहनाले म सभापतिको दायित्वलाई मैले अभ्यर्थी लिएको हो।
आजसम्मको उपलब्धिहरू छ
आजसम्मको उपलब्धि हो एउटा कुरा हो, मैले चाहिँ सभापति भएर द्विखण्डित आक्सु 2008 सनबाट 2014 सनसम्म 6 वर्ष आक्सु 3 भाग थियो, त्यसलाई एकत्रित गर्नु सायदै मेरो दिनमा मैले प्रयास गरेको छु र आज जनताले स्वीकार गरेको छ कि आज आक्सु या कि आसामको गोर्खा जनता युनाइटेड भएको छ। जुन चाहिँ गोर्खा सन्तानले आज आसामको भूमिमा सदियौँदेखि बसोबास गरे तापनि आफूलाई गोर्खा भन्ने जुन चाहिँ घमण्ड, गोर्खा भन्ने जुन चाहिँ एउटा शब्दको उच्चारण गर्नु पनि विगत समयहरूमा असुविधाहरू आसामको प्रेक्षापटमा थियो। तर आज युनाइटेड आक्सु 2014 सनबाट जतिखेर हामीले एकत्रित रूपमा हाम्रो सबै केन्द्रीय नेतृत्ववर्ग एउटा सत्साहसले, एउटा उद्यम र उत्साहले जतिखेर हामीले जातिलाई नेतृत्व दिनु प्रयास गऱ्यौँ युवा समाजको हैसियतले, र आजको तारिकमा हरेक युवाले जय गोर्खाको नारा लगाएर आज आसामको 25 लाख गोर्खालाई जागरण गर्नमा एकमात्र आज आक्सुको मञ्चबाट एउटा भूमिका छ। त्यो कुरामा हामीले पनि जति सक्दो हामीले जातिलाई नेतृत्व दिने जतिखेर आक्सुको मञ्चमा थियौँ, मैले जातिलाई नेतृत्व दिने प्रयास गरेको हो र आज त्यसैको लागि नै आनुष्ठानिक हिसाबले सारा आसामको हाम्रो आक्सुको कर्मकर्ता आएर एउटा विदाई समारोहमा उहाँले मलाई यति माया दिनुभयो, त्यसको लागि धन्यवाद।
सायद समग्र अर्जुन छेत्रीको नेतृत्वमा जुन आक्सु हुँदैछ, ती तपाईँको आक्सु नेतृत्वलाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, म विशेष गरेर शुभेच्छा दिन चाहन्छु। अर्जुन छेत्रीज्यूलाई हामीले सभापतिको मैले दायित्व दिएको होइन, उहाँलाई भारप्राप्त सभापतिको दायित्व दिएको हो र एक महिनाको लागि उहाँलाई दायित्व प्रदान गरेको। किनकि अब जतिखेर सभापति एउटा गुरु दायित्वबाट हटिन्छ त्यतिखेर माने एक्चुअलीमा हाम्रो संविधानमध्ये उहाँले कसैले न कसैलाई दायित्व अर्पण गरेको हुनुपर्छ, नभए त्यो कमिटी नै भङ्ग हुन्छ। र आउँदो हाम्रो अधिवेशन आउँदैछ, आउँदो महिनाको 27, 28, 29 तपाईँको आसाम स्थित कार्बी आङ्लोङ, बुकाजान, तलबालीजानमा 3 दिने कार्यसूचीले जुन चाहिँ आयोजन, भव्य आयोजन हुनु गइरहेको छ, ऐतिहासिक रूपले 1 लाखको उपस्थितिमा जुन चाहिँ महाअधिवेशन हुनु गइरहेको छ, त्यो अधिवेशनमा हामी कमिटी भङ्ग गरेर त्यस्तो खालको भव्य अनुष्ठान गर्न सक्दैनौँ। त्यसैको लागि यो भित्रीको जुन चाहिँ समयहरूमा एउटा बलिष्ठ नेतृत्व दिएर सबै केन्द्रीय नेतृत्व, जिल्ला नेतृत्व, आञ्चलिक नेतृत्वलाई समेटेर एउटा जुन चाहिँ आक्सुको बुलन्द आवाजलाई कन्टिन्युटी राख्नुको लागि एउटा सिनियर हिसाबले अर्जुन छेत्रीज्यूलाई एउटा दायित्व मैले अर्पण गरेको छु, मेरो गुरु दायित्व। र मलाई आशा छ अर्जुन छेत्रीज्यूले इच्छा गरे भने यसो नै यसलाई दायित्व बखुबी निभाउँछ र आउँदो जुन चाहिँ अधिवेशनमा नयाँ समिति बनिन्छ र नयाँ समितिकोमा जति पनि क्यान्डिडेटहरू हुनुहुन्छ, म भन्छु कुनै पनि गुटबाजी हडबाजी नहोस्, जातीयतावादी भएर जातिको हितको लागि बोल्ने अनि समय दिन सक्ने अनि घरबारी त्यागेर जातिको पक्षमा बोल्ने बलिष्ठ नेतृत्व दिने नेतृत्व चाहिँ यो बारको जुन चाहिँ 16 अधिवेशन द्विवार्षिक अधिवेशनमा आक्सुको सभापति र सम्पादक चुनियोस् भन्ने मेरो अग्रिम शुभेच्छा।
सायद तपाईँ सक्रिय राजनीतिमा आउनुहुन्छ कि क्या?
हेर्नुहोस्, आज मैले देख्नु पायो, आज आक्सुको एउटै भनाइ छ, म आज आक्सुको आनुष्ठानिक म बिदाई लिए तापनि म सधैँ मेरो दिलमा, मेरो जानमा, मेरो अन्तरमा आक्सु सधैँ राखेको हुन्छ, किनकि आज आक्सुको पवित्र मञ्चले नै आसाममा मलाई पहिचान दिलायो र आज यो पहिचानै हो आक्सु। म एउटा नगण्य एउटा मान्छे हो प्रेम तामाङ हैसियतले, तर आज आक्सुको सभापतिको नाताले आज सारा भारतवर्षको देश विदेशको गोर्खा जनताले मलाई चिनेको छ। र त्यसैको लागि आउँदो दिनहरूमा राजनीतिक प्रेक्षापटको जुन चाहिँ एउटा उद्देश्य खाँचो हामीले महसुस गरेको छौँ, आज छिटोभन्दा छिटो आज गोर्खा जाति अन्यान्य जातिहरूको जुन चाहिँ हक र अधिकारको कुराहरूमा हामीलाई बहुत प्रब्लम्सहरू आइरहेको छ। त्यसमा हामीले चाहेको छौँ आक्सुको एउटा हिडन एजेन्डामा मलाई एउटा हिस्सा बनाएर उहाँले अघि बढाएको छ। र के भन्नुभएको छ उहाँले जे छिटोभन्दा छिटो एउटा सक्रिय राजनीतिमा जुन चाहिँ घुस्ने कुरामा हामी विवेचना गर्छौँ। आक्सुसँग कर्मकर्ताहरूसँग म अनानुष्ठानिक हिसाबले पनि आलोचना विलोचना गर्छु। जुन चाहिँ पार्टीले असलले गोर्खा हित सुरक्षाको बारेमा उहाँले पोजिटिभ म्यान्डेट राख्नुहुन्छ त्यो पक्षमा निश्चय नै सक्रिय राजनीतिमा निश्चय नै हामी आउनेछौँ। यो कुरा अग्रिम तपाईँलाई जानकारी दिउँ।
तपाईँ सक्रिय राजनीतिमा आउनु भने गोर्खाहरूको जुन अर्थसामाजिकमा कस्तो विषय कसरी काम गर्नुहुन्छ?
हेर्नुहोस्, हामी एउटा समाजकर्मी हो र युवा सङ्ग्रामी एउटा सत्ताबाट आएको हो। प्रथम त हामी आसामको जनतालाई हेर्नुपर्छ। आसामको जनताको साथमा विभिन्न जाति जनगोष्ठी र असमको गोर्खाको समस्याहरू छन्। यी समस्यामा विभिन्न समस्याका साथ गोर्खाको समस्या पनि समान्तराल रूपले अगाडि लिएर सक्दो हामीले समस्या समाधानको पट्टि हामीले राजनीतिक प्रेक्षापटमा बसेर समाधान गर्ने मेरो प्रयास।